स्वर्णगर्भ स्वाहा, ओम स्वर्णार्क स्वाहा, ओम स्वर्णशुक्र स्वाहा, ओम स्वर्णज्योति स्वाहा। अधैतस्य एक पैसा उठाएर एक पैसा हातमा लिनुहोस्। पूर्व सङ्कल्प सिद्धिरस्तु मम गरगोत्रोत्पन्नः विमल नाम गुप्तस्य सपरिवार सहितस्य द्रव्यदानं द्रव्यदान निमित्तार्थं च द्रव्यदान प्रतिष्ठार्थं पूर्वपूजिताय ब्राह्मणाय परशुराम श्रवणे ब्राह्मण गर्दा सबै हटेर जाउन् भन्ने मनोकामनाले गाईको वरिपरि तीनपल्ट परिक्रमा गर्नुहोस्। हरि ओम ओम।
एकदमै हाम्रो शहीदहरूले जुन प्रकारले यो माटो जातिको निम्ति एउटा बलिदान दिएका थिए, 1986 को जुन प्रकारले एउटा 27 जुलाईमा कालिम्पोङको प्राङ्गणमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आमा बाबाहरू, बाजे बोजूहरूले आफ्नो जाति र यो माटोको निम्ति ती भयानक स्थितिहरूलाई आज सामना गर्नु परेका थिए। यो 27 जुलाईको दिन मेरा आमाहरू बोजूहरूले आफ्नो एउटा माटोको निम्ति यति सर्वस्व एउटा परित्याग गरेर उहाँहरूले एउटा सडकमा उत्रेका थिए। अनि अन्धाधुन्द त्यो दिन बङ्गालका प्रशासनले, त्यति बेलाका सरकार टिएमसी सिपिएमका सरकार, त्यस सरकारले अन्धाधुन्द गोली चलाएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अचम्मै प्रकारले आज 27 जुलाईको दिन आज मारिदिएका थिए। अनि त्यस पश्चात आजसम्म 2022सम्म हामीले आजसम्म हाम्रो आफ्नो एउटा परिचय, हाम्रो जुन प्रकारको एउटा यो देशले दिनुपर्ने योगदान आजसम्म हामीले पाएका छैनौँ। यसै कारणले गर्दा 27 जुलाई जब आउँछ त्यति बेला हाम्रो एउटा ठुलोभन्दा ठुलो एउटा हाम्रो आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीहरूले दिएको योगदानहरूको अनि त्यो योगदानको आधारमा आज हामीले एउटा खदा लगाएर दियो बालेर उहाँलाई एउटा सम्झना गर्ने, एउटा उहाँलाई एउटा श्रद्धाञ्जली दिने एउटा कार्यक्रम आज हामीले गरेका हौँ। र यसरी नै चारैपट्टि हाम्रो पार्टीको तर्फबाट गरिरहेका छन्। अनि अरू अरू पार्टीलेहरू पनि यो 27 जुलाईलाई एकदमै गम्भीर प्रकारले लिएर उहाँहरूले काम गर्नुभएका छन्। र यसरी नै 1986देखिको बादमा 2007देखिको यता जुन प्रकारले 2017-20मा हाम्रो छोराछोरीहरू, हाम्रो नानी बालबच्चाहरू जुन प्रकारको क्षतिग्रस्त भए माटोको निम्ति, यो जातिको निम्ति, साँच्चै नै आज हामीलाई दुःख लाग्छ। यो जग्गामा आज जुन हामी यस्तो एउटा अवस्थामा बसेका छौँ, जुन अवस्थाले आज मेरो छोराछोरीले दिएको योगदान, मेरो आमा बाबाले दिएको योगदान, जुन एउटा उहाँहरूको एउटा सोचाइ विचार, उहाँहरूको एउटा थिम थियो कि गोर्खाल्यान्डको निम्ति हामीले यो बलि चढेको भन्ने कुरा उहाँहरूको आत्माले पनि आज उहाँले एउटा हेरिरहेका छन्, उहाँहरूले पर्खिरहेका छन् कहिले हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन्छन् भन्ने कुराहरूमा। यही सिलसिलामा आज हामीले सबै कुरोहरूलाई पर सारेर पनि जाति र अस्मिता माटोको निम्ति कहिले पनि हामीले धोकाधारी, कहिले पनि विश्वासघात गर्नु हुँदैन भन्ने सङ्कल्प लिएर आज 27 जुलाईमा हामी यो एउटा दियो बालेर, एउटा धुप बालेर उहाँलाई खदा चढाएर उहाँलाई स्मरण गर्छौँ कि उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान चाहिँ हामी दिँदैनौँ। गोर्खा जनमुक्ति मोर्चा यसैको निम्ति आज रहेका छन्। गोर्खा जनमुक्ति मोर्चाले यही आधारमा काम गरेका हुन्छन्। यसै कारणले आज 27 जुलाई आज हामीले यो एउटा उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम गरेका
यो शहीदको परिवारलाई के हुनुपर्ने तपाईँको पक्षबाट के राख्नु?
हौँ। विशेष गरी अब शहीदको परिवारलाई विभिन्न पार्टीहरूको तर्फबाट विभिन्न लोभ लालच पनि छन्, देखाइरहेका छन्। तर त्योभन्दा भयानक, त्योभन्दा मेन कुरो हाम्रो थिम हो गोर्खाल्यान्ड, जसको निम्ति हामी सर्वस्व त्यागेर, सर्वस्व लुटाएर आज हरेक दाजुभाइ दिदीबहिनीहरूले आज हरेक कुराहरू झेलेर आज जातिको निम्ति काम गरेका छन्। तर साना साना कुराहरूमा भुलाउने र सानो सानो कुरामा लोभाउने राजनीतिक भइरहेको छन्। यो राजनीतिकले हाम्रो जातिको लडाइँ र जातिको अस्मिता चाहिँ हराएर जान्छन् भन्ने डर भइरहेका छन्। यसको लागि म सबै हाम्रो जति पनि शहीदका फ्यामिलीहरू छन्, शहीदका परिवारहरूलाई हामी उहाँलाई आश्वासन दिन चाहन्छौँ कि उहाँको छोराछोरीले दिएका, उहाँका बुढाले दिएका, उहाँका आमाले दिएका, उहाँका बहिनीले दिएका जुन एउटा बलिदान छन्, योगदान छन्, यो कतै पनि खेरो जान दिँदैनौँ। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यही नै हामी उहाँलाई अपिल गर्न चाहन्छौँ।